जर्मनी आउन चाहनुहुन्छ तर तपाईँलाई स्टुडेन्ट भिजा अनि हाउस बिल्डिङ भिजा भन्दा अरू केही अप्सन छ जस्तो लाग्दैन, त्यस्तो होइन। अरू कुनै एउटा अप्सन छ, त्यो हो एफएसजेड। एफएसजेड भनेको फ्राइविलिगेस सोजियाले यार, जसलाई एफएसजे पनि भन्छ इङ्ग्लिसमा। सो आज हामी यो भिडियोमा यसको बारेमा हेर्छौँ है त। सुरु गरौँ है त। भिडियोको अन्तिमसम्म बस्नु होला। कतिवटा यस्तो कुरा छ जुन तपाईँलाई थाहा नहुन सक्छ, यो तपाईँलाई धेरै इन्फर्मेटिभ हुनसक्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब होइन। यदि तपाईँलाई इन्फर्मेटिभ लाग्यो, इन्फर्मेसन ठिक लाग्यो होइन, अथवा अझै यसको बारेमा जान्न चाहनुहुन्छ भने पनि कमेन्टहरू गर्न सक्नुहुन्छ। सो आजको भिडियो हामी स्टार्ट गरौँ है। सो सुरुमा एफएसजे भनेको के हो होइन, त्यहाँदेखि नै इन्ट्रोडक्सन गरौँ। एफएसजे भनेको जर्मनीमा फ्राइविलिगेस सोजियाले यार भन्छ, जुन चाहिँ के हो भनेदेखि जर्मनीको चाहिँ एउटा भोलिन्टरी प्रोग्राम हो होइन, जहाँ चाहिँ युवाहरूले चाहिँ सोसियल सेक्टरमा रहेर चाहिँ काम गर्ने, एक्सपिरियन्स बटुल्ने गर्छ कि होइन। अब यसको ड्युरेसन के हुन्छ भनेदेखि चाहिँ यसको ड्युरेसन चाहिँ भन्नुपर्दा 6 मन्थदेखि 18 महिनाको हुन्छ होइन। तर हामी इन्टरनेसनलहरू होइन, बाहिरबाट आउने मान्छेहरूले चाहिँ नर्मली 1 वर्षको गर्ने गर्छ। 1 वर्षपछि तपाईँले त्यसलाई थप्न पनि 6 महिनासम्म एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ है, अनि त्यो चाहिँ सकिन्छ। अर्को भनेको तपाईँलाई चाहिने कुरा भनेको तपाईँ 16 वर्षदेखि 27 वर्षकोमा हुनुहुन्छ होइन, 27 वर्ष कटिसक्नु भएको छैन भने कति ठाउँमा 26सम्म मात्रै लिन्छ होइन, तर 27सम्म पनि लिन्छ है, 27सम्म पनि लिन्छ। तपाईँ त्यो अन्डर त्यो एजभित्रको हुनुहुन्छ भने तपाईँले यसमा ट्राई गर्न सक्नुहुन्छ। अनि अर्को एउटा कुरा यसको काम के हो भनेदेखि चाहिँ यो चाहिँ काम चाहिँ ठ्याक्कै समाजसेवा सम्बन्धी काम हो कि होइन। समाजसेवा सम्बन्धी भन्नाले विभिन्न सेक्टरहरूमा, समाजको चाहिँ विभिन्न सेक्टर जस्तै ओल्ड एज होमहरू भयो होइन, अनि असहाय अशक्तलाई सघाउने, स्कुलको टिचिङ एरियामा भयो, यस्तो कुराहरूमा चाहिँ यो चाहिँ फ्राइविलिग होइन, तपाईँले चाहिँ फ्री सोसल इयर गर्न सक्नुहुन्छ। अब जस्तै काम हुने ठाउँहरू हेऱ्यौँ भने जस्तै अस्पताल, वृद्धाश्रममा होइन, किन्डर गार्डनमा, डिसेबिलिटी केयर सेन्टरहरूमा, सोसियल अर्गनाइजेसन्सहरूमा, यस्तो ठाउँहरूमा चाहिँ तपाईँले काम गर्नुहुन्छ। सो अर्को कुरा हेरौँ, एफएसजे कसले अप्लाई गर्न सक्छ त, रिक्वायरमेन्टहरू के के छ होइन। अघि पनि मैले भनिहालेँ, एज चाहिँ 16देखि 27 वर्षको बिचमा हुनु पर्यो होइन। ल्याङ्ग्वेज, अब यो ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट कुरा है, ल्याङ्ग्वेज चाहिँ एकदमै चाहिन्छ, जर्मन ल्याङ्ग्वेज एकदमै चाहिन्छ। जर्मन ल्याङ्ग्वेज A2 अनि B1 लेभलको हुनु पर्यो, बुझ्दै हुनुहुन्छ। तपाईँसँग सर्टिफिकेट मिनिमम A2 लेभलको हुनुपर्छ होइन। A2 level छ भनेदेखि तपाईँले अप्लाई गर्न मिल्छ। तर एउटा कुरा चाहिँ के याद राख्नु भनेदेखि नेपालको एम्बेसीले जब तपाईँ आउनुहुन्छ नि, तपाईँ अप्लाई गर्नमा है, जर्मनीमा तपाईँले अप्लाई गर्नमा A2ले पुग्छ। A2को सर्टिफिकेट छ भने तपाईँले आरामले अप्लाई गर्न मिल्छ। विभिन्न ठाउँहरू हुन्छ जुनमा तपाईँलाई पछि आउने दिनहरूमा पनि भन्छु, तपाईँ यो यो ठाउँबाट अप्लाई गर्न सक्नुहुन्छ, यो यस्तो यस्तो हुन्छ भनेर होइन। तर एउटा हाउप्टजाखा मेन कुरा के भनेदेखि A2को सर्टिफिकेट छ भनेदेखि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ विभिन्न लिङ्कहरूबाट। म तपाईँलाई पछि त्यसको जानकारी दिइहाल्छु। तर जब तपाईँ एम्बेसीमा फेस गर्नुहुन्छ नि, त्यो बेलामा चाहिँ तपाईँसँग B1को सर्टिफिकेट हुनुपर्छ। यो कुरा चाहिँ याद राख्नु है। अर्को कुरा हामी हेरौँ, अनि सोसियल वर्कमा इन्ट्रेस्ट हुनु चाहिँ एकदमै आवश्यकता छ होइन। अब सोसियल वर्क भनेपछि अघि पनि मैले भनिहालेँ, विभिन्न क्षेत्रहरू, वृद्धाश्रमदेखि लिएर किन्डर गार्डनहरू होइन, यस्तो सोसियल सेक्टरमा चाहिँ अलिकति इन्ट्रेस्ट हुनुपर्छ। अब इन्ट्रेस्ट नै छैन, भित्रबाट त्यस्तो खाले मनभाव नै आउँदैन भने यो चाहिँ तपाईँलाई अलिकति कामको रूपमा मात्रै हेर्नुभयो भने तपाईँलाई अलिकति गाह्रो हुनसक्छ। सो अर्को कुरा हेरौँ, एक्सपिरियन्स। अब एक्सपिरियन्स कतिजनाले सोध्छन् होइन, तर एक्सपिरियन्स चाहिँदैन है, विभिन्न ठाउँमा एक्सपिरियन्स चाहिँदैन। एक्सपिरियन्स भयो भने त्यो धेरै राम्रो होइन, सोसियल सेक्टरहरूमा एक्सपिरियन्स भयो भने धेरै राम्रो। जस्तै पहिला तपाईँले कुनै सोसियल सेक्टरहरूमा, कुनै एनजिओहरूमा होइन, अथवा कुनै सोसियल वर्कहरूमा पहिला पनि आबद्ध हुनुहुन्थ्यो, जस्तै केयर गिभर सेक्टरहरूमा होइन, त्यो भयो भने तपाईँले चाहिँ प्लस पोइन्ट हुन्छ कि, तपाईँलाई त्यसले प्लस पोइन्ट दिन्छ। यदि छैन भने पनि नो प्रब्लम, तपाईँले यहाँ आएर सबै कुरा सिक्नुहुन्छ। अब एजुकेसनलको कुरा गरौँ, तपाईँ मिनिमम 10 पास, एसएलसी, एसईई होइन, अहिले एसईई पनि भन्ने गर्छ, हुनुपर्छ। +2 भए पनि धेरै राम्रो, ब्याचलर डिग्री हुनुपर्छ भन्ने आवश्यकता छैन है, त्यो कुरा रह्यो। फेरि अर्को पोइन्टमा जाउँ है त। अर्को पोइन्ट छ हाम्रो एफएसएमा के काम हुन्छ? एफएसए एफएसए भन्यो, एपिसोड भन्यो, तर यसमा काम चाहिँ के हो भन्ने कुरा गरौँ है त। अब यसमा धेरै खासै फिजिकल हेभी कामहरू चाहिँ हुँदैन है, तर सपोर्टिभ वर्कहरू हुन्छ क्या, जस्तै सपोर्ट दिने टाइमको, वर्क गर्ने टाइमको। वाउ, कस्तो दामी घाम लाग्यो, अस्तिदेखि हिउँ परे परेको थियो। ओके, तपाईँको जीवनमा पनि घाम लाग्छ है। ओके, अगाडि बढौँ, सरी म अलिकति डिस्ट्र्याक्ट भएँ। सो यसमा चाहिँ कामहरू चाहिँ के के हुन्छ भनेदेखि होइन, जस्तै अब मैले अघि पनि भने ओल्ड एज होममा, ओल्ड एज केयरहरूमा जस्तै वृद्ध मानिसहरूलाई खाना खुवाउने होइन, उनीहरूको कोठामा अशक्त हुन्छ उनीहरूलाई लिएर अगाडि लिएर आउने होइन, अनि त्यही अलिकति हेल्पको कुराहरू, केयर गिभर सम्बन्धी कुराहरू, व्हिलचेयरहरूमा सहयोग गर्ने या अनि त्यसपछि आएर एक्टिभिटी अर्गनाइजेसनहरू गर्ने, रुम क्लिनिङमा सपोर्ट गर्ने होइन, अनि आइनभोनर भनेको रेजिडेन्स भन्छ होइन, रेजिडेन्सहरू चाहिँ त्यहीँ बसेको मान्छेहरूसँग चाहिँ कुरा गरिदिने होइन, जोस यही हो होइन। यो चाहिँ एकदमै राम्रो हो कि। अनि यो चाहिँ एफएचए वर्कर चाहिँ नर्स होइन ल, यो चाहिँ एक प्रकारको हेल्पर मात्रै हो है। अनि यहाँको एउटा यो नर्सिङ केयर गिभर सेक्टरमा चाहिँ मलाई एउटा के कुरा चाहिँ एकदमै मनपर्छ यहाँनिरको भनेदेखि, नेपालमा हेऱ्यौँ भने प्रायः जस्तो चाहिँ के छ त, दबाई सम्बन्धी होइन, मेडिसिनहरू सम्बन्धी नलेजकोदेखि लिएर यस्तो कुराहरूलाई बढी जोड दिन्छ। तर जर्मनमा चाहिँ not only by physical but also mentally होइन, साइकोलोजिकल्ली चाहिँ कस्तो छ होइन, त्यो कसरी चाहिँ सुधार गर्न सकिन्छ, यस्तो कुराहरूलाई पनि एकदमै बढी जोड दिन्छ। त्यो कुरा मलाई एकदमै धेरै राम्रो लाग्छ। अब सबैको प्यारो टपिकमा आयो है त। सबैको के प्यारो टपिक भनेदेखि अब सबैलाई चाहिँ के भन्छ, पैसा कति पाउँछ होइन, त्यसपछि स्यालेरी कति आउँछ। अभियसली कामको लागि नै आएपछि केही न केही त स्यालेरी चाहियो। सो यो एफएससीमा तपाईँहरूले स्यालेरी भनेर पाउनु हुँदैन, तर पकेट मनी भनेर पाउनुहुन्छ है। यसलाई स्यालेरीमा चाहिँ गनिँदैन, तर पकेट मनीको रूपमा चाहिँ गनिन्छ। सो पकेट मनी चाहिँ तपाईँले 350 युरोदेखि 450 अथवा कुनै कुनैमा त्यसमा अलिअलि मोबिलिटेटहरू होइन, अलिअलि त्यस्तो कुराहरू थपेर पनि दिने गर्छन् है। सो यसमा चाहिँ एक्स्ट्रा बेनिफिट्सहरू पनि एकदमै हुन्छ, त्यही भएर एफएससीमा एकदमै राम्रो छ जस्तो मलाई लाग्छ। एक्स्ट्रा बेनिफिट्स भन्ने बित्तिकै के हुन्छ नि, कति प्रायः जस्तोले है, कुनै कुनैले चाहिँ अकोमोडेसन दिँदैन, तर म्याक्सिमम् ठाउँहरूमा तपाईँले अकोमोडेसन पाउनुहुन्छ होइन। अनि त्यसपछि आएर फुड, सुरुको स्टार्टिङ डेजमा फुड पाउनुहुन्छ, त्यसपछि तपाईँले आफूले म्यानेज पनि गर्न सक्नुहुन्छ। अनि इन्सुरेन्स पनि पाउनुहुन्छ, इन्सुरेन्स पनि उनीहरूले नै तपाईँहरूलाई गरिदिन्छ होइन। त्यस्तै गरेर तपाईँले जब यहाँ आउनुहुन्छ, तपाईँसँग जति ल्याङ्ग्वेज छ त्यति इनफ हुँदैन। तपाईँले नेपालमा B2 level नै मजाले गरेर आउनु भएको छ नि, 2 वर्षै पढेर आउनु भएको छ नि होइन। मैले पनि 2 वर्ष जति नै पढेँ होला ल्याङ्ग्वेज होइन, तर यहाँ आएर जब नेटिभहरूसँग बोल्नुहुन्छ नि होइन, तपाईँको ल्याङ्ग्वेज एकदमै तपाईँलाई कम फिल लाग्छ कि, तपाईँसँग जति नलेज छ त्यो कम फिल लाग्छ कि यहाँ आएपछि। सो योभन्दा अगाडि बढ्नको लागि उनीहरूले ल्याङ्ग्वेजको पनि तपाईँहरूलाई प्रोभाइड गर्छ, ल्याङ्ग्वेज पढ्ने होइन। अब हप्तामा 2 दिन कति 3 दिन हुन्छ, अनलाइनबाट हुन्छ, फिजिकल हुन्छ, के कस्तो हुन्छ त्यो अनुसारले तपाईँलाई हेल्प गर्छ। सो अर्को टपिकमा जाउँ, वर्किङ our. अब वर्किङ आवरको पनि कुरा गरौँ। वर्किङ our चाहिँ 38देखि 40 घन्टाको हुन्छ होइन, पर विकको कुरा गरेँ हो मैले। अनि एक हप्तामा 5 दिन जस्तो तपाईँले काम गर्नुहुन्छ। अनि विकेन्डमा सिफ्ट पनि कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ विकेन्ड सिफ्ट पनि हुन्छ होइन। अनि तपाईँले दिमागमा यसो नसोच्ने कि तपाईँले शुक्रबारसम्म काम गरेपछि शनिबार आइतबार छुट्टी भन्ने, त्यस्तो हुँदैन। के हुन्छ भनेदेखि तपाईँको शनिबार आइतबार पनि सिफ्ट पर्न सक्छ, तर त्यो दिन सिफ्ट पऱ्यो भने तपाईँले अर्को दिनमा चाहिँ छुट्टी पाउनुहुन्छ है। जस तपाईँले रेस्टको लागि छुट्टी पाउनुहुन्छ, त्यति गाह्रो कुरा चाहिँ हुँदैन। सो अर्को टपिकमा जाउँ। अर्को टपिक छ भ्याकेसन। ओके, अब भ्याकेसन पनि एफएसए पार्टिसिपेन्ट्सहरूले छुट्टी नै पाउँछ के। सो एक वर्षमा 24देखि होइन 30 डेज चाहिँ तपाईँले चाहिँ एक वर्षमा छुट्टी पाउनुहुन्छ। त्यो अर्गनाइजेसन अथवा त्यहाँ ठाउँको अवस्था हेरेर तपाईँले त्यो छुट्टी पाउनुहुन्छ है, त्यसमा केही पनि कुरा छैन। अनि अथवा त्यो लगायत तपाईँलाई कहिलेकाहीँ बिरामी हुन सक्नुहुन्छ होइन, कहिलेकाहीँ अब ज्वरो आउन सक्छ होइन, त्यो अवस्थामा पनि तपाईँले छुट्टी चाहिँ पाउनुहुन्छ, don't worry. अर्को एउटा कुरा, अर्को एउटा इम्पोर्टेन्ट कुरा के भनेदेखि तपाईँले सेमिनार अटेन्ड गर्नुपर्ने हुन्छ होइन, सेमिनार ट्रेनिङ अटेन्ड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ वर्षमा जस्तै एक वर्षमा 25 दिनको जति सेमिनार हुन्छ होइन, तर सेमिनारमा वाइल्ड मजा आउँछ है। यो चाहिँ ढुक्क हुनु। सेमिनारमा तपाईँले अरू अरू हामी जस्तै अन्तर्राष्ट्रिय ठाउँबाट आएको, अरू देशबाट आएको हामी जस्तै मान्छेहरूलाई तपाईँले भेट्नुहुन्छ, स्टुडेन्ट्सहरूलाई भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, नयाँ एक्सपिरियन्स कलेक्ट गर्नुहुन्छ। सेमिनारमा तपाईँहरू सँगै बस्नुहुन्छ होइन। विभिन्न तपाईँहरूले जस्तै गेमाइन्जाम प्लानुङ भनेर हामीले पढ्छौँ नि होइन, गेमाइन्जाम तपाईँले विभिन्न वर्कहरू अथवा तपाईँले विभिन्न त्यहाँनिर इन्सपायरिङ गर्ने कुराहरू होइन, फनको कुराहरू तपाईँले गर्नुहुन्छ है। अनि त्यसमा तपाईँले सोसियल वर्क ट्रेनिङहरू, ग्रुप एक्टिभिटिजहरू होइन, ल्याङ्ग्वेज प्र्याक्टिसहरू, सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। So let's go another topic, अर्को टपिकमा जाउँ होइन। डेन्जर हावा लाग्यो यार, mir ist sehr kalt। ल अर्को टपिक जाउँ फेरि, अकोमोडेसन। अघि मैले भन्नु त भनेको थिएँ अकोमोडेसनको बारेमा, तर फरक पार्टको अकोमोडेसनको कुरा गरौँ है त। अर्को अकोमोडेसनको कुरा गर्दाखेरि फ्रीमा रुम दिन्छ है, तपाईँहरूलाई अकोमोडेसन चाहिँ फ्रीमै दिन्छ, अघि पनि मैले भनेको थिएँ, वा अरेन्ज गरिदिन्छ। कुनै कुनै अर्गनाइजेसनहरूले तपाईँहरूलाई चाहिँ फ्रीमा चाहिँ दिँदैन कि, तर अर्गनाइज चाहिँ गरिदिन्छ कहाँनिर बस्ने के गर्ने भनेर होइन। अनि कतिवटा अर्गनाइजेसनहरूले चाहिँ के गर्छ भनेदेखि तपाईँको जस्तै पकेट मनीमै तपाईँको अकोमोडेसनको पैसाहरू पनि हालिदिएको हुन्छ होइन, तर त्यो चाहिँ तपाईँको अकोमोडेसन काटिदिन्छ, काटिदिएपछि तपाईँको वर्षको अन्तिममा जति पनि वर्षभरिको अकोमोडेसन तपाईँले तिर्नु भएको थियो त्यो सबै कुरा फिर्ता दिन्छ। एक प्रकारको त्यो सेभिङ जस्तो पनि हुन्छ है, त्यो कुरा भयो। अब अर्को कुरा गरौँ, एकदमै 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 इम्पोर्टेन्ट टपिक, त्यो हो भिजा है। जर्मनीमा तपाईँले एफएसओमा आउनको लागि एफएसए भिजा हुन्छ। सो यो एफएसए भिजा चाहिँ के, यसलाई चाहिँ नेसनल डी भिजामा हुन्छ, यो चाहिँ एक वर्षको मात्रै हुन्छ होइन। सो आत्तिनु पर्दैन है, तपाईँले एक वर्ष जब तपाईँले यहाँ सकाउनुहुन्छ, तपाईँले यहाँ एउटा भाइटर बिल्डिङ गर्न सक्नुहुन्छ, हाउस बिल्डिङ गर्न अगाडि बढाउन सक्नुहुन्छ होइन। Das ist egal, तपाईँलाई त्यसको केही समस्या पर्दैन, तर एक वर्षको चाहिँ भिजा हुन्छ फर्स्टमा, यो कुरा चाहिँ बुझ्नु है। अब यो भिजाको एउटा छुट्टै एउटा टपिक छ होइन, मेरो आफ्नै स्टोरी पनि छ, मैले सबै कुराहरू मेरो प्रोसेसहरू सबै मैले सेल्फ गरेको थिएँ होइन। अनि मलाई एकदमै एकदमै हेल्प गर्ने एकजना दाई हुनुहुन्छ बसन्त वाइबा, उहाँको च्यानल पनि म डिस्क्रिप्सनमा राखिदिन्छु होइन। उहाँ पनि एकदमै हेल्पफुल मान्छे हो, उहाँसँग एकदमै धेरै नलेज इन्फर्मेसनहरू छ होइन। सो उहाँले पनि मलाई एकदमै इन्करेज गर्नुभएको थियो। यसको स्टोरी फरक छ होइन, भिजाको स्टोरी। सो त्यो म तपाईँहरूलाई अर्को एउटा छुट्टै भिजाको अप्लाई सम्बन्धी होइन, त्यसको म छुट्टै टपिकमा एउटा खास भिडियो होइन बेसन्दर्स बनाएर म तपाईँलाई देखाउनेछु। ओके, अगाडि बढौँ। सो एफएसए पछि के गर्न सकिन्छ त भनेको यो अब एउटा अन्तिम टपिक हेरौँ होइन। एफएसए पछि तपाईँसँग धेरै अपर्च्युनिटिजहरू हुन्छ होइन, जस्तै हाउस बिल्डिङ गर्न सक्नुहुन्छ। हाउस बिल्डिङ भनेको भोकेसनल ट्रेनिङ, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। नर्सिङ हाउस बिल्डिङ होइन, फ्लेगा रेन्ज भनेको विभिन्न केयर गिभर सम्बन्धी अथवा कसरी तपाईँले अगाडि बढ्ने कुरा हो, त्यो पछि तपाईँले इजिली गर्न सक्नुहुन्छ, त्यति धेरै गाह्रो चाहिँ पर्दैन है, त्यस्तोमा आत्तिनु पर्दैन। अनि वर्क स्टडी के छ तपाईँको अगाडि बढाउन सक्नुहुन्छ। सो यो रह्यो एफएसए पछि के गर्न सकिन्छ भनेर है। सो मलाई लाग्छ मैले एफएसए सम्बन्धी त्यस्तो खासै धेरै कुराहरू टपिकहरू छुट्टा जस्तो मलाई लागेको छैन, मैले सकेसम्म सबै टपिकहरू नै सङ्गालेर भनेको नै छु। सो तपाईँहरूसँग त्यस्तो केही प्रश्न छ होइन, जुन चाहिँ मलाई सोध्न चाहनुहुन्छ भने कमेन्टमा तपाईँले मलाई सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ होइन, यस्तो गर्दैछु यस्तो गर्दैछु, एनिथिङ एल्स या। सो अब आउने दिनहरूमा अझै पनि एकदमै इन्फर्मेटिभ भिडियोहरू आउनेछ, जस्तै एफएसएमा तपाईँले अप्लाई गर्ने कसरी होइन, एफएसए अप्लाई गर्दाखेरि तपाईँहरूलाई के के चाहिन्छ, कहाँबाट अप्लाई गर्ने होइन, त्यसको लिङ्क के हुन्छ, अथवा तपाईँले अप्लाई गर्दै जाँदाखेरि मोटिभेसन लेटरको कुराहरू होइन, लेबेन्सलाउफ भनेको रिज्युमको कुराहरू, सिभी तयार गर्ने होइन, यसको पनि म फरक फरक टपिक बनाएर एकदमै इजिली तपाईँहरूलाई स्टेप बाई स्टेप गाइड गर्नेछु। एउटा कुरा चाहिँ के याद राख्नु भने समय हुँदा नै अगाडि बढिहाल्नुपर्छ, प्रोसेस गरिहाल्नुपर्छ। म यस्तो गर्छु अनि अगाडि बढ्छु भन्नुभयो भने तपाईँको समय एकदमै अगाडि जानेवाला छ, तपाईँ पछि गएर होइन अगाडि धेरै समय जानेवाला छ, म के भन्नु। सो आजको भिडियोमा म यति नै जानकारी दिन चाहन्छु। यदि तपाईँहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होइन, राम्रो लाग्यो भनेदेखि तपाईँहरूले एकदमै लाइक, सेयर, सब्सक्राइब गर्नु होला होइन। केही प्रश्न छ भने मलाई सोध्नु होला। यति राम्रो घाम लाग्यो, बल्ल एकछिन मात्रै घाम लाग्छ कि। सो आजलाई यति नै गरौँ, अर्को भिडियोमा फेरि पनि भेटौँला। चाओ।